नमस्कार, आराम हुनुहुन्छ?
ओ नमस्कार। ओ प्रणाम सर भाइ।
आहा, यता हेरेर भन्नुहोस्, कति वर्षको हुनुभयो?
60 वर्ष भयो।
60 वर्षको हुनुभयो होइन? तपाईँको नाम के भन्नुभयो अरे, शुभ नाम?
मेरो नाम खनिवीर विक।
कहाँबाट आउनुभयो? यतै रुकुमबाट कि बागलुङबाट?
यता बागलुङबाट, निसीबाट।
बागलुङको निसीबाट आउनुभयो होइन?
पथलाबाट।
अनि यहाँ कहिलेदेखि आउनुहुन्छ कि सधैँ आउने जाने गर्नुहुन्छ, के छ?
यहाँ हामी जेठदेखि यहाँ बस्छौँ गोठमा, लेकमा।
जेठबाट आउनुहुन्छ। अनि कहिले झर्नुहुन्छ तल?
अब झर्ने यो साउनपछिको त्यो फेरि निसीमै जानु।
साउनपछि जानुहुन्छ।
यता पतन।
अनि अहिले के के पाल्नु भएको छ घरमा?
ए गाई छन्, गरादी छन्, भैँसी।
गाई छन्, गहुँ छन् होइन?
ती गाई हेर्नु पर्यो।
एहे, तपाईँले मात्रै हेर्नुहुन्छ कि घरमा अरू पनि हुनुहुन्छ?
ए मै मात्रै
हजुरको भनौँ न परिवार कता हुनुहुन्छ अहिले?
ए त्यो घरि गाउँतिर छन्, निसीतिर छन्।
कति जति पाल्नु भएको छ नि भेडा बाख्रा, गाई भैँसी?
ए भेडा बाख्रा छैनन्।
भेडा बाख्रा छैनन्।
ऊ गाई गरादी छन्, भेडा भैँसी।
यो जस्तो चौरी खर्क बुकी चुङ्री भन्छ, अहिले त धेरै बुकी चुङ्री भनेर चर्चा छ धेरै होइन, देश विदेशबाट मान्छेहरू आउन थाल्नु भएको छ। पहिला पहिला आउनुहुन्थ्यो यसरी?
भन्नु अहिले पोहोरबाट यता आउँदैछन्।
ए पोहोरबाट एक वर्ष भयो।
मेरो पहिला थाहा छैन, कोही पनि आउनु थियो।
पहिला सुनसान थियो लेक होइन?
क्या हो क्या भन्छ।
अनि अहिले जस्तो धेरै मान्छेहरू बाहिरबाट आउनुहुन्छ होइन, यहाँ खास के छ त्यस्तो, मान्छेहरू किन आउँछन् होला, के लाग्छ हजुरलाई?
हजुर। खै किन आउँछन् त्यसो, किन आउँछन् त हाम्रो थाहा छैन।
भनेको रमाइलो मान्छन् होला कि लेकमा फुलेको होइन, कुहिरोहरू हेर्ने, बिहान हिमाल चुलीहरू देख्ने।
ए फुल हेर्ने, अब लेकमा सक्नु हेरेर तल त फोटो खिच्ने।
हेर्नु त छुट्टै खालको आनन्द, चिसो मौसम है, आनन्दको छ नि।
राम्रो भइदियो त्यहाँ।
अनि अहिले अब पछिल्लो समय बुवा यो जताततै प्लास्टिकहरू फोहोरहरू पनि देखियो होइन, यो मान्छेहरू धेरै आउन थालेर पनि होला। पहिला कस्तो थियो, अहिले किन यस्तो भयो?
खै तिनी मान्छेहरू फालिदिन्छन् कि पहिला त फाल्छन् त्यहाँ जति फाल्छन् कि त।
के भन्नुहुन्छ उहाँहरूलाई अब यसो के गर्ने अबको दिनमा?
अब नफाल्ने बस भन्नु लागेर।
सफा गरेर राख्नु पर्यो।
गाई बाख्राले खान्छन्, मर्छन् भने मर्छन्, खाएपछि धेरै खाएपछि मर्छन्।
त्यस्तो भइरहेछ होइन? अनि हजुर कहिलेदेखि आउन थाल्नुभयो, कति वर्षदेखि यो चुङ्री बुकीमा आउनु गर्नुभएको छ?
ए म त भयो 15-16 वर्षबाट यहाँ बसिरहेको।
15-16 वर्ष। तपाईँको बाबुबाजे पनि आउनुहुन्थ्यो यहाँ?
जिजुबाजे आउँथ्यो।
भनेको उहाँहरूले यता ल्याउनुहुन्थ्यो तपाईँलाई सानोमा, त्यसपछि तपाईँहरू पनि आउनु थाल्नुभयो।
त्यो आउनु पराउनु आउनु पऱ्यो।
अनि हजुरहरू हिँड्दै आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ कि के छ?
हामी त गाडीमा हिँडिरहन्छौँ, गाई भैँसी त।
गाई भैँसीसँग हिँड्नुहुन्छ। कति समय लाग्छ तलबाट आउन?
2 दिन लाग्छ जान, 2 दिन आउनु 2 दिन लाग्छ।
2 दिन लाग्छ आउन, 2 दिन लाग्छ। अनि खाना बस्ने यतै हो?
खर्च पनि उनीहरू बोक्छन् क्या, कोही ढोरभात पनि बोक्छन्।
अनि यता तपाईँहरू भनेको बेलुका कहाँ बस्नुहुन्छ? दिउँसो गलगोठ छ, गोठमा बस्ने, खाना बनाउने, दुध दुहुने, बेलुका होइन टक्क खाने, टक्क चाहिँ अर्ग्यानिक खाना खाएर स्वस्थ हुनुहुन्छ।
गोठ छ तल हाम्रो, गोठ छ तल। सम्पत्ति हेर्ने, भुइँ पार्ने।
60 वर्षको उमेरमा पनि तपाईँ यस्तो फुर्तिलो हुनुहुन्छ आजको दिनमा, मजाले हिँडेर आउनु भएको छ होइन?
हो।
अनि अब यति बेला हामीलाई तपाईँलाई भनौँ न देश विदेशमा हाम्रो यो कुराकानी हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
कसलाई?
जसले हामीलाई हेर्नु भएको छ, तपाईँको कुराकानी हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? यहाँ आउनको लागि भन्नुहुन्छ कि अथवा यो ठाउँको बारेमा के भन्नुहुन्छ?
ए आउनुहोस् न, राम्रो हेर्नुहोस्, अब त्यही भन्ने त अब क्या भन्ने, अब सबैले राम्रो हेर्ने, यस्तो ठाउँ छ भने चिन्ने।
जस्तो पहिला रमाइलो हुन्थ्यो कि अहिले मान्छे आउन थालेपछि रमाइलो हुन थाल्यो?
अहिले पनि छ रमाइलो। यहाँ अझ यहाँ त दिनको त लगभग 300-400 मान्छे आउँछ एक दिनमा।
अहिले हुन थाल्यो हो है?
अब कता कता मान्छे आउँछ, कता कता यो कस्तो ठाउँ रहेछ।
यसै कुरा गर्नुहुन्छ सधैँ?
कुरा गर्छ मान्छे त, यस्तो फुल फोटो खिच्दैन।
कुरा गर्नुहुन्छ। कस्तो लाग्दो रहेछ त नि कुराकानी गर्दा?
ए राम्रो लाग्छ के
ल हुन्छ बा, कुराकानी गर्नुभयो, तपाईँहरू माथि गोठतिर जान लाग्नु भएको थियो होइन, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ ल, ल
नमस्कार बा।
नमस्कार नमस्कार।